गर्मी गर्मी। अहिले चाहिँ म यस्तो चिल्लो ह्यान्डसम दामी देखिरह होला। अब केही छिनपछि मैले सफा गर्दा के छ, फेरि पनि स्वागत छ वासुदेव मल्लको ब्लगमा, यानि कि गाउँले ब्लगमा आयो। तपाईँहरू सबै सन्चै आरामै हुन्छ, म नि सन्चै आरामै छु साथीहरू। I'm fit and fine होइन। पहिलाको ब्लग हेरेर थाहा पाइसक्नु होला म कहाँ आइसकेँ भनेर। म चाहिँ गाउँमा आइसकेँ साथीहरू, त्यही एकपटक भनिरहेको छु होइन। म चाहिँ गाउँ पुगिसकेँ, गाउँ पुगेको घर पुगिसकेँ होइन। अनि भर्खर सुतेर उठेँ कि अहिले 8 बजे छैन, 8 बजे उठेँ कि यस्तो मस्तको निन्द्रा लाग्यो साथीहरू। किन थाहा छ? किनकि न घाम छ न केही छैन, शीतल छ के। त्यसैले गाउँ भने गाउँ नै हो साथीहरू, गाउँ is best है। मेरो लागि चाहिँ गाउँ, मलाई गाउँ राम्रो लाग्छ। म जति अमिर भए नि म गाउँमा बस्छु कि, मलाई लागिरहेछ कि यस्तो घाम लागिरहेछ, शीतलको हावा चलिरहेछ कि, तर चराचुरुङ्गीको आवाज मेरो कानमा गुन्जिरहेछ, स्वर्ग बराबर हो क्या। अझै पानी पर्नुपर्छ, यस्तो मजा आउँछ नि यहाँ। अब चाहिँ साउन भदौमा यस्तो तर बाढी पहिरो आउँछ क्या, हल्का डर भन्ने चिज त्यही हो, नत्र यस्तो बेस्ट हो। अब म गाउँमै बस्नेवाला छु, गाउँघरको त सबै बिस्तारै बिस्तारै सबै व्याख्या गरिहाल्छु होइन। अनि अब चाहिँ अनि आज चाहिँ डेली 3-4 दिन भइसक्यो यही कपडा लगाएको। आज चाहिँ धेरै काम छ मेरो यहाँ, किनकि मेरो कोठा बिग्रिएछ होइन। पहिला कोठा बनाउनु पऱ्यो आफूलाई सुत्ने कोठा बनाउनु पऱ्यो, आफूलाई बस्ने कोठा बनाउनु पऱ्यो राम्रो। अनि त्यसपछि नुहाइधुवाइ गर्नु छ। अनि अहिले चाहिँ यहाँ मैले खाना बनाउनु पर्ने छ, किनकि मम्मी चाहिँ आज मेरो मम्मी चाहिँ बाख्रा हेर्न गइहाल्नु भएछ क्या। बाख्रा हेर्न गइसकेछ मम्मी, अनि बुवाले चाहिँ तल घरको काम गर्छ, म चाहिँ खाना बनाउँछु अनि कोठा सफा गर्छु। आज बहुत काम छ क्या मेरो चाहिँ। आनन्द हो, लास्ट आनन्द साथीहरू, यहाँ चाहिँ लास्ट आनन्द छ है। जति जे भने पनि लास्ट आनन्द हो गाउँमा, गाउँतिर चाहिँ आनन्द हो। जस्तो घाम लागे पनि हावा चल्छ, आनन्द हो। मार्छ साथीहरू तल त। म के हो न एउटा कुरा, म चाहिँ तल त्यहाँ कोहलपुर हुँदाखेरि बिहानै सुत्दाखेरि कपडा खोलेर सुत्थेँ होइन, बेलुकासम्म म त्यो भेस्ट खोलेको खोलै हो कि कोठाभित्र, त्यस्तो बस्नु पर्थ्यो। तर अहिले चाहिँ लगाएको छु, राति सुत्दाखेरि ब्ल्याङ्केट ओढेर सुतेँ, यति डिफ्रेन्स छ के। त्यही साथीहरू। ए मेरो यहाँ छत पहिला कस्तो थियो है, म एक्सर्साइज गर्थेँ नि साथीहरू, थाहा होला हजुरहरूलाई। एक्सर्साइज गर्ने पुरा माटै माटो भरिएछ, डबल त्रिपल माटो हाल्नुभएछ यहाँ नि, पुरा टिन हालिदिनु भएछ, टिन। ए यो टिन जस पहिला चाहिँ चुन थियो, अब चुन्न के। कोठाको हालखबर यस्तो छ। मेरो डम्बलहरू त्यहाँ छन् साथीहरू, माया लागिरहेको छ सबैको। कस्तो बिग्रियो सारा से पालिन्छ यहाँ सब के। कपडा हेर न उता, कपडा त्यहाँ छन्। हजुरहरूलाई म देखाउँछु आज फेरि कोठा सफा गरेको मेरो ब्लग। यस्तो छ कोठा अहिले होइन, यस्तो छ ल, हेर्न सक्नुहुन्छ साथीहरू। अहिले यस्तो छ है, पुरा फोहोरै फोहोर भएको छ। एकचोटि कस्तो राम्रो बनाएर फेरि बिग्रिन्छ कि मान्छेको घर एकचोटि बिग्रिएपछि फेरि बनाउनु पर्छ भन्थ्यो नि, भन्छ नि, यही हो क्या। र त्योभन्दा पहिला चाहिँ मैले खाना बनाउनु पर्ने हुन्छ। गाउँमा आएपछि मेरो काम भनेको खाना बनाउने हो। खाना बनाएर बुवा मम्मीहरूलाई खुवाउने काम मेरो हो क्या। हजुर खाना बनाउँछु अनि चुलोमा खाना बनाउने, फेरि चुलोमा खाना बनाउने दिन आइसक्यो मेरो चाहिँ। यो दाल पाकिरहेछ, दाल पकाउँछु। दाल पकाइसकेपछि भात सात पकाउँछु अनि खान्छु, खाएर त्यसपछि पछि देखाउँछु है। ल अहिले चाहिँ बाई बाई साथीहरू। के तपाईँहरू पनि स्पोर्ट न्युज हेर्न मन पराउनुहुन्छ? मन पराउनुहुन्छ भने मैले हजुरहरूको लागि एउटा इन्ट्रेस्टिङ प्लेटफर्मको बारेमा भन्न गइरहेको छु, त्यो हो मस्टबेट। अहिले त्यसमा नेसनल र इन्टरनेसनल गेमहरू चलिरहेका छन्, जस्तै आइपिएल, फुटबल र अन्य फेमस गेमहरू। त्यसको अपडेट लिनुहोस् र बोनस पाउनुहोस्। मेरो प्रोमो कोड बासु युज गरेर साथसाथै मस्टबेटमा डिपोजिट र विथड्र गर्न एकदमै सजिलो छ साथीहरू। 24/7 कस्टमर सर्भिस पाउन सक्नुहुनेछ। तल लिङ्क छ, गएर चेक गर्नुहोला। Go and check my description and comment, find the code and get your bonus.
अहिले चाहिँ होइन, खानासाना बनाएँ, खानासाना बनाएर अब चाहिँ म मेरो कोठा सफा गर्न लागिरहेको छु। अनि सब सामानहरू यहाँ राखेँ। अब चाहिँ भित्र यी मेरो डम्बलहरू साथीहरू, कस्तो यार, एक्सर्साइज गर्ने डम्बलहरू यस्तै फाल्दैछु अहिले, यहाँ छन् है। अब फेरि म स्टार्ट गर्छु, अब चाहिँ रिस्टार्ट हो फेरि वासुदेव मल्ल, फेरि पहिलाको जस्तै ब्याक हुन्छ। यहाँ कोठा चाहिँ अहिले खुल्ला भइसक्यो, खुल्ला। हेलो गाइजहरू, फाइनली कस्तो टिन हालेको, कस्तो गर्मी भइरहेछ यार। त टिन हाल्नु भने माटोको घर चाहिँ, माटोको घर बनाए, माटोकै घर हो कि साथी, शीतल हुन्छ। तर टिनले आज यस्तो गर्मी बनाइदिएको क्या माथि। अस्ति पहिला यस्तो शीतल हुन्थ्यो है, भित्र पस्ने बित्तिकै एसी चले, एसी बराबर हुन्थ्यो, आज चाहिँ हिटर बराबर भइरहेछ। यस्तो खुल्ला भइसक्यो है साथीहरू। खाट छ, सब सफा गर्छु कि माटो साटो छन् होइन, सब सफा गर्छु अनि पाला हाल्छु, पहिलाको जस्तै पाला हाल्छु, यो सब गर्नु छ कि। अहिले यस्तो छ है साथीहरू, खुल्ला भइसक्यो अहिले। ल अब म सरसफाइ गर्छु अनि त्यसपछि हेरौँला। ल साथीहरू, अब चाहिँ म सब सफा गर्छु है। अहिले चाहिँ म यस्तो चिल्लो ह्यान्डसम दामी देखिरहँला। अब केही छिनपछि मैले सफा गर्दा गर्दै म चाहिँ इन्डियाको सुन्नु भनौँ, बेइज्जत गर्नुहुन्न, म चाहिँ 12 डिग्री के अरे, म चाहिँ इन्डियाको देशीहरू हुन्छ नि, त्यस्तो देखिन्छु ल। यस्तो ढुटो निस्किन्छ है, के भनौँ। त्यसैले गर्दा पहिला पानी छर्किनु है, पानी छर्किनु पर्छ। देखिरहँ? फाइनली 1 घन्टा लगाएर सब क्लिन गरेँ, क्लिन भइसक्यो यो कोठा चाहिँ, हेर्न सक्नुहुन्छ अहिले यस्तो देखिरहेको छ है यो साथीहरू। अब म त्यहाँ माथि पाला हाल्नु बाँकी छ, नत्र सब पहिला जस्तो त्यस्तै भइसक्यो तल सब यस्तो है, सक्नुहुन्छ अहिले आफ्टर साथीहरू। ए अहिले यस्तो भएको छ, त्यहाँ पाल छ नि, त्यो पाल हाल्यो भने झन् दामी देखिन्छ होइन। त्यो पाल चाहिँ म भोलि किन्न जान्छु, उता बजारमा गएर किनेर ल्याएर हाल्ने हो भोलि चाहिँ। ल अब चाहिँ फोहोर सोहोर भयो होइन, यस्तै भयो, रमाइलो भयो। अब चाहिँ म नुहाउनु जान्छु साथीहरू, कर्णालीको लास्ट टाइम माया लागेको थियो, कर्णाली जान्छु, नुहाउँछु, लुगासुगा धुन्छु ल है। अब फेरि कर्णाली भेटौँला। कर्णाली पुगियो, कर्णाली, या आफ्नै कर्णालीमा पुगियो। पहिला म जहाँ नुहाउँथेँ अहिले त्यहीँ पुगिसकेँ है। तर आजभोलि चाहिँ बढेर रहेछ कि यति ठुलो के, पहिला उता थियो होइन, 1 मिटर, 5 मिटर, 5 मिटर यता बढेछ के। त्यो हेर्न सक्नुहुन्छ कर्णाली उतासम्म थियो नि, उता ढुङ्गो थियो नि एउटा साथी, थाहा होला त हजुरहरूलाई, म बिचमा ढुङ्गामा जान्थेँ है, ऊ त्यहाँनिर ढुङ्गो, त्यो ढुङ्गो डुबाइसकेछ, डुबाएर यहाँ पुगेछ कि पानी चाहिँ, ऊ त्यहाँसम्म हुन्थ्यो, यहाँ पुगेछ, पछि बिस्तारै यहाँसम्म पुग्छ कि पानी, त्यहाँ माथि रुख छ नि त्यहाँसम्म पुग्छ। त्यतिखेर पनि म देखाइहाल्छु हजुरलाई। आजभोलि चाहिँ कर्णाली बढ्ने सिजन भइसकेको छ। ए दाउराहरू यति धेरै दाउरा बगेर आउँछन्, के के बगेर आउँछन् होइन, तर मजा आउँछ। म नुहाउँछु साथीहरू, I like Karnali. कोही छैनन्, यो मात्र छौँ। यो नि मसँग किन भयो भन्दाखेरि यो स्कुल पढ्न जान्न कि, त्यसैले मसँग डुलिरहेछ मेरो साथी। अब चाहिँ कपडा सपडा खोल्छु, यति कपडा छन् धुनुपर्ने होइन, यसमा कपडाहरू छन् मेरा, मेरो कपडाहरू छन् क्या फोहोर भएको, त्यो धुनुपर्ने छ, धोएर ट्याक्क नुहाउँछु ल है, टाइप साइप हान्छु, खतरा उल्टी सुल्टी हान्छु, यस्तो मजा आजभोलि बल्ल भएको छ क्या, नुहाउने जस्तो त मजा क्या, नुहाउने जस्तो ठाउँ भएको छ क्या, भएको छ क्या आजभोलि चाहिँ। कपडाहरूलाई यहाँ फाल्छु, सर्ट खोल्छु ल, पहिला कपडा धुन्छु होइन, कपडा धोइसकेपछि नुहाउँछु। तर कर्णाली चाहिँ फोहोर छ कि, हल्का पानी फोहोर छ, धमिलो छ है, धमिलो पानी छ। सो गाइस, फाइनली लुगा सुगा धोएर सुकाइसकेँ। अब चाहिँ म नुहाउँछु है, आफ्टर लामो समयपछि। Oh my God. Oh my God. उल्टी हानु, ब्याक फ्लिप देखिदेऊ। तर ब्याक फ्लिप हान्छु है।
ढुङ्गा हान क्या?
हल्का उल्टो हात। उया हो भयो। ल, यहाँदेखि हान्छु ब्याक फ्लिप। चिसो। मजा आयो, मजा, यस्तो यस्तो गर्मी, कस्तो मजा आयो साथीहरू। हाय गर्मी, हाय गर्मी, हाय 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 गर्मी। यस्तो मजा किन आयो?
आँसु।
यस्तो मजा किन हो क्या साथीहरू? कर्णाली यस्तो चिसो क्या, एकैछिन एकैछिन चिसो बनाइदियो शरीरलाई क्या, तातेको शरीरले एकैछिन चिसो गरिदिन्छ क्या। यस्तो मजा आउँछ कर्णाली, कर्णाली भने कर्णाली, किनकि यो बग्ने पानी नि त, त्यसैले। हाई गर्मी, गर्मी सर्मी हट्यो, अब शुद्ध भएँ म चाहिँ। अब आजदेखि म शुद्ध भएँ। त्यहाँ मैले माछी किरो भेटाएँ साथीहरू, माछी किरो, माछी किरो, माछी किरो, माछी किरो। ओए ओए ओए, नजानु जानु। कहाँ गयो, कहाँ गयो? यहाँ यहाँ कहाँ गयो फेरि? कहाँ गयो? हरायो, चिकोट्यो क्या, चिकोट्यो। ओए डर लाग्ने यार, माछी किरो भेटाएँ, कहाँ गयो? हजुर देख्नुभयो होला साथीहरू, त्यो चाहिँ माछा त्यो हुन्छ नि, बल्छीको काँडोमा हाल्यो भने यस्तो यत्रो यत्रो ठुल्ठुला माछा मर्छन् कि। माछी किरो माछाले यो खान्छन् कि, माछाको चारो यो हो क्या, यो स्पेसल चारो भने खाना भने। गायब भयो, हरायो यार, फेरि भेटिन्छन्, यस्तो यस्तोमा भेटिन्छन् कि। अब चाहिँ म यो ढुङ्गाबाट हाम फाल्छु, जम्प गर्छु, ब्याक उल्टी हान्छु है। गर्मीबाट शुद्ध हुन्छ भने कर्णालीमा हाम फाल्नुहोस्। सधैँको लागि होइन, एकछिनको लागि मात्र। एक्लै छु यहाँ के साथीहरू, कर्णालीमा चाहिँ एक्लै है, म यो ठाउँमा चाहिँ एक्लै छु क्या म, केटो मान्छे भने मात्र होला क्या, तर केही छैन। डाँडा पाखा खोला खोला गर्दै मेरो जिन्दगी बितिरहेको छ कि, बित्छ, म बिताउँछु। हजुरलाई गाउँघरको प्राकृतिक देखाउँछु, हजुरहरूको बाल्यकालको सबै होइन। हजुर विदेश विदेश बाहिर विदेशबाट पनि हेर्नुहुन्छ होला मेरो भ्लगहरू, हजुरलाई देखाउँछु गाउँघरमा यस्तो अझै पनि छ भनेर क्या, त्यो देखाउन मैले चाहिरहेको छु। हेर्नु होला, मजा आइरहेछ। अब चाहिँ म त्यो चाहिँ अर्को भन्छु, अब चाहिँ म गर्नेवाला छु साथीहरू, फेरि एक्सर्साइज सुरु गर्नेवाला छु। मैले छोडेको नि धेरै भयो, 3 महिना जति, 2 महिना जति भइसक्यो क्या नगरेको, तर म पनि पहिला जस्तो डेली म नगरेको पनि धेरै भइसक्यो होइन। अब चाहिँ गर्नेवाला छु साथीहरू, फेरि अझै नुहाउँछु, अझै नुहाउँछु। अनि आज मन मर्ने गरी नुहाउँछु क्या म चाहिँ, मन मर्ने गरी नुहाउँछु, किनकि मेरो शरीरलाई गर्मीले खाइसकेको थियो क्या। यो चाहिँ साथीहरू मेरो क्यामराम्यान हो, सब भिडियो बनाइरहेको छ नि, यसले बनाइरहेको अहिले है। यहाँ कस्तो हातको छाला निस्क्यो साथीहरू, पुरा कस्तो हातको छाला गएछ नि बा है, छाला चेन्ज भयो क्या। यो छाला चाहिँ चेन्ज किन भयो भन्दाखेरि म चाहिँ यहाँदेखि सिधै कोहलपुर, कोहलपुरबाट काठमाडौँ, काठमाडौँबाट फेरि कोहलपुर, कोहलपुरबाट सिधै त्यहाँ घर आएँ नि त, त्यसैले क्या हावा चेन्ज भयो क्या। राम्रोसँग एउटै ठाउँमा धेरै बसेन नि, त्यसैले कस्तो हावा। अनि अहिले नुहाएर मस्त घाम तापिरहेको छु होइन, घाम तापिरहेको छु। अनि यसको चाहिँ म हजुरलाई लभ स्टोरी सुनाउँछु है, यसको त्यो लभ स्टोरी सुना त, ल, सुना त्यो लभ स्टोरी। तेरो पहिला कहाँ लभ परेको थियो अरे, कहाँ के थियो अरे भन, भन्ने भिडियोमा आउने यस्तो त भन, बनायो पारी कहाँ, कति थिए, कति वर्ष यो, तँ कति वर्ष होस्? हँ? अहिले चाहिँ मैले भिडियो बनाएँ, त्यसैले लाज मानिरहेको साथीहरू, त्यही हो। एक दिन सुनाउँछु यसको कहानी, यसले आफै सुनाउँछ।
यतातिर अब चाहिँ हामीहरू घर जान्छौँ। ल साथीहरू, I hope तपाईँलाई आजको भ्लग कस्तो लाग्यो? राम्रो लाग्यो भने कमेन्ट गर्नु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला। राम्रो लाग्दैन भनेपछि डिसलाइक हानेर चलिदिनु होला। यति भन्दै म बिदा हुन्छु। ल बाई बाई साथीहरू।